को हो दिनकै 4-5 वटा नक्कल पारी पारी टिकटक भिडियो बनाएर हाल्ने,
ओके ल ओ बिजोग।
लाइक र कमेन्ट गर्दा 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 हत्तु भइसक्यो।
छिमेकीले टिकटक बनाउने वातावरण छैन यहाँ, छिमेकी कडा रहेछ त। लु के गरेको बुढेसकालमा बज्यूले? लु हेर त, हात कडा कुडुक जाला भन्ने डर बज्यूले फेरि बुढेसकालमा के उपद्र गरेको? ल लास्टै कमेडी गर्छन् यार। ठट्टरी।
सोल्टी सलम छ, ए सोल्टी सलम छ, कट्टु भित्र कलम छ,
ओके के
के बोले भाइ? के बोले? के बोले?
कट्टुभित्र कलम।
खोली सुँग्दा गनाउँछ, त्यसले मान्छे भर्खर बनाउँछ।
ल के हो यार गीत पनि यस्तो? ए एक्टिङ गर्ने आन्टीहरू पनि कडा, गीत पनि उस्तै त।
जसरी तेरो बिहेको दिन सारा दुनियाँले तँलाई फुलमालाले स्वागत गर्छ, त्यो दिन त्यसरी नै सारा दुनियाँले मलाई मेरो लास चितामाथि हुँदाखेरि फुलमाला र अबिरले स्वागत गरेको हुन्छ।
ओके हाई कडा।
माया।
म्या बुच्चे त के हो या, उम्रिँदै तिन पाते तट।
टिकटक बन्द हुन्छ अरे। बन्द भए हामी काम गरी खानेलाई के असर पर्छ त?
सही कुरो हो।
असर त ती नाङ्गा साप्रा देखाएर, त्यो असली हरकत देखाएर, आफ्ना नदेखाउने कुराहरू पनि देखाएर, लाइभमा बसेर मेरो मुटु अर्का कोहीलाई, मेरो मुटु, मेरो धड्कन, मेरो कलेजो, मेरो फोक्सो भन्नेलाई पो असर पर्छ त।
सही सही। पर्छ।
हामी काम गरी खानेलाई के असर पर्छ? केही पर्दैन।
सही है कुरा, कुरो त एकदम सही हो। ल होइन, आइमाई भर्खर कसरी पाउने भयो अरे। ओके ल, केटोले झोला झारो त। लु कान्छी एकैछिनमा ब्याउने भयो। ल केटोको झोला गायब एकैछिनमा। यस्तो घुरापाती मान्छे भेट्यो भने त अनि सकेन त केटा। ल यता फेरि बुढेसकालमा स्केटिङ हेर त, के गर्ने हो के हेर त, खुट्टा भाँच्नलाई बिजोग हो बिजोग। आन्टी लु अति यार, यस्तो गर्नु हुँदैन नि हौ। हैट के रहर चलेको है बुढेसकालमा खुट्टा भाँच्नलाई।
हैट,
ल ल
मलाई त रिङ्गटा चल्यो है।
थोरै छैन त कपडा पनि
60 60 जोर लुगा पनि सक्छ त धुनुलाई।
बिजोग छ केटोलाई।
बित्था बिहे गरेछ।
ल आफ्नो त धुनु परो परो, बुढीको पनि धुँदा बिजोग रमाइलो हुन्छ केटो।
तपाईँलाई निन्द्रा लागेकै छैन, मलाई थाहा छ क्या।
किचकिचे बुढी अरे।
अब निन्द्रा लाग्न थाल्यो त त्यसो भनेपछि। होइन बुढो, मलाई नि आधी घन्टा एक घन्टा बोल्नु पर्दैन क्या, मलाई 10-15 मिनट मजाले बोलिदिनु न, मेरो पनि माइन्ड फ्रेस होस् न। बुढाबुढी गफ गर्दाखेरि माइन्ड फ्रेस हुन्छ नि,
सही सही कुरो।
मुड बन्छ, दिनभरि मुड फ्रेस हुन्छ।
उता बुढोको माइन्ड ह्याङ भइसक्यो।
तपाईँलाई त मसँग बोल्नै मन लाग्दैन क्या कहिले पनि। ऊ हेर्नु न,
बिचो
जहिले के जहिले तपाईँलाई अल्छी लाग्छ, जहिले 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 बोल्न मन लाग्दैन होइन।
हत्ते।
यस्तै हो क्या, घरको बुढी त कसैलाई पनि मन पर्दैन।
हेर त,
घरको बुढीसँग व्यवहार हुन्छ, तनाव हुन्छ, हरेक कुरा व्यवहारले गर्दा टेन्सन हुन्छ, मन पर्दैन नि।
हेर त अङ्कल।
बाहिरको मान्छे भए त घन्टौँ घन्टासम्म आनन्दले बोल्नुहुन्थ्यो होला होइन।
गाह्रो छ हौ, म्यानेज गर्न गाह्रो छ बाबैलाई।
त्यसको पैसा पनि त्यसलाई तारिक पैसा पो दिन्छ त।
ल पैसाको पावर अरे। ल
आ सोम्बे त के साह्रो ह्यान्डसम हौ, केटीहरू त मक्कैलाई देखेर फ्ल्याट हुन्छ नि है।
आमा
अनि अम्बो, अन्त एप्सै हेर्नु।
आ है है, चम्चिना छ त है।
जन सिनाको।
जोन चिने बा तारिफ
आ अनुहार हेर्नु, अनुहार हिरो जस्तो छ होइन।
अन्त त जरलाइन हेर्नु न, जरलाइन।
अँ क्या सार्प छ क्या है।
ऋतिक रोशनको जस्तो लाग्छ नि हौ।
बिजो। ओके
त्यही त, विङ्स न विङ्स जिम जस्तो छ त नि।
बा करक यार करक।
होइन हौ, बडी बिल्डरहरूको हुन्छ नि यस्तो आर्म्सहरू क्या, त्यही त ब्रड टाइपको क्या, गुन्डाहरूलाई प्याक एकदम ब्ल्याङ ब्ल्याङ लड्ने क्या।
अच्छा अच्छा।
हो केटोले तारिफमा मक्क।
है यसलाई देखेर अनुहार हेर्न, अम्बो कस्तो ह्यान्डसम नि है।
ह्यान्डसम छ हाम्रो त।
त्यही त, अन्त
बा
होइन, यो कुरा तिमीलाई साँच्ची मनबाटै भनेको?
अन्त चाहिँ
अन्त चाहिँ मनबाटै भनेको त नि।
लु बजार जे भन्छस् त्यही किनिदिन्छु। होइन होइन, होइन।
मेरो काम छ कि यसो गरौँ कि म तिमीलाई पैसा दिइपठाउँछु, तिमीलाई आफै गएर किन खा ल।
ल आमा, पैसा।
ल मेरो कान्छी मलाई कति दिन्छु होला? अलिकति गेस रङ भयो। ल 5 रुपियाँ जिरो चाहिँ थप्दा ल।
5 रुपियाँ।
अनि अर्को महिना कति दिन्छ ल? ल 10 रुपियाँ जा रङबाङ किन खा।
ल
थुक्का साला, यसको अनुहार हेर्न साला,
हेर त पैसा।
हेर्न, जिउ हेर्न साला, खुट्टा हेर्न साला,
फर्सी जस्तै, पाखा जस्तै साला, अस्ट्रिच जस्तै।
के अरे?
अस्ट्रिच अरे।
त्यही त।
यहाँ यहाँ यहाँ।
लु त्यही 5 रुपियाँ 10 रुपियाँ खोज्थे।
यो पनि दिन्न तँलाई, जा राख्दे।
आमा, पैसाको पावर केटोले सही गरे यार।
भिपिएन थियो त, दुनियाँले भिपिएनबाट चलाइरहेछन्, बिन्दास चलाए भयो हुन्थ्यो त।
त्यही त।
फोकट्या ज्यान फाल्छन् यार मान्छेहरू पनि।
ऊ
नमर्या भए हुने रहेछ।
टिकटक बन्द भयो भनेर चिलिम फर्केछ केटो।
भिपिएनबाट त चलाउन मिल्दो रहेछ नि, बेकारमा मरे यार म।
अँ, बिजोग भयो केटोलाई। सुविधाहरू तेलमा तारेर पकौडा अरे के हो? लु टिकटक चलाउन पाइनेछ। ओके गयो केटो।
अब टिकटकमा नाना भाती भट्ट्याएर घाँटीमा लोगो झुन्डाएर लाइभ बसेर भिकै मागेर भए पनि घर चलाइरहेको थिइस्। अब तेरो कमाइ खाने भाँडो बन्द भइगयो।
अँ थियो
अब तँलाई यो घरमा राखेर के काम?
बन्द भइगयो।
केटा सेलेक्सन प्रोसेस सुरु गर्छु अब म, बुझिस् केटो?
सुरु लुजा
अनि बाबु के गर्नुहुन्छ?
म टिकटकर हुँ थिएँ।
थिएँ।
टिकटकर? त पनि बेरोजगार, यो पनि बेरोजगार, दुईटै लग्ने स्वास्नी बेरोजगार भएपछि घर कसरी चल्छ? मोबाइलमा दुवैजना ट्याप ट्याप गरेर बसेपछि हुन्छ?
लुजा
एकअर्कालाई ट्याप ट्याप गर्नु पर्दैन? नातिको अनुहार मैले हेर्नु पर्छ कि पर्दैन?
सही हो, सही सही हो।
बेरोजगारहरू बरु टिकटकरलाई छोरिदिनु भन्दा त भिखारीलाई, होइन भिखारी र टिकटकर त उस्तै उस्तै नै हो, खलासीलाई दिन्छु बरु म।
उस्तै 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 हो। ल get the out भइगयो नि केटो।
Get out, out केटो। अनि बाबु चाहिँ के गर्नुहुन्छ?
म युट्युबर हो बा।
अरे वाह, युट्युबर! पाल्छ पाल्छ, दिएँ मैले छोरी, यसैलाई दिएँ मैले छोरी।
ओके ल आमा
हदै भए बेटिङ केसमा जेल जाला, तर पनि निस्केर भए पनि पाल्छ, गजबले पाल्छ।
जेल जाला पाल्छ। ओके
सब्सक्राइबर चाहिँ कति छ बाबुको?
त्यस्तै 3035।
3035।
लाख फलोवर भएको टिकटकर भन्दा त 3035 भनेको त धेरै हो नि। 36 हुन्छ एकछिनपछि, म गरिदिन्छु। अनि बाबुले भिडियो चाहिँ कस्तो किसिमको बनाउनुहुन्छ?
सही सही।
Reaction video.
Reaction video? तेरीमा सजन श्रेष्ठको झड्केलो छोरो रियाक्सन भिडियो दिन्छ यार।
ओके
अर्काको पसिनाले घर चलाउने पापी अधर्मी, झन्डै हात हाले मैले।
लुजा
Get out, out,
हानिसक्यो झन्डै हात हाले अरे।
out. Reaction video. हो, यो टिकटकरलाई केटो खोज्न त साह्रै गाह्रो पो हुँदो रहेछ त।
गाह्रो छ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्न, सुन्नेलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।